ज्ञान अर्थात् ज्ञातले स्वतन्त्रता दिन्छ कि दिँदैन? विगतले नै वर्तमान निर्धारण गर्दछ भनी वर्तमानभित्र विद्यमान स्वतन्त्रतालाई अर्थहीन गराउन चेष्टा गर्ने व्यक्तिहरूले आजबाट हिजो हेर्नुभन्दा हिजोबाट आज हेर्ने परम्परालाई विभिन्न बहाना गरी निरन्तरता दिने गरेको पाइन्छ। विगत भन्नु नै म, तिमी, हामीको रूपमा विकसित सङ्ग्रहित ज्ञान हो। कर्ता भनेको ज्ञानको रूपमा विचारद्वारा निर्मित वस्तु हो। कर्ताले आफ्नो सम्झनामा पृष्ठभूमिमा रहेको ज्ञानको माध्यमद्वारा हेर्ने भएकोले कर्ता र दृश्य वस्तु बीचमा विभाजन ल्याउँदछ। कर्ताले कुनै पनि व्यक्तिलाई पूर्ण रूपमा अवलोकन गर्न सक्दैन, किनभने कर्ताले आफूलाई हिन्दू, बौद्ध वा क्रिश्चियन बनेर सोच्ने बित्तिकै उसले अरूलाई अलग्याइहाल्दछ र अर्को कुनै संज्ञा दिन पुगिसकेको हुन्छ। अन्यलतालाई थोरै थोरै गरेर हटाउन खोज्नु समयको माग गर्नु हो, जसले कुनै विधिलाई अनुसरण गर्ने अभिप्राय बोकेको हुन्छ। सिर्जना भन्ने शब्दले लेख, निबन्ध, चित्र, सङ्गीत, नृत्य जस्ता आंशिक सिर्जना गर्ने कुरालाई नऔल्याई पूर्ण रूपमा नयाँ कुराको जन्मलाई औल्याउँदछ, किनभने आंशिक सिर्जनाहरूमा ज्ञातबाट स्वतन्त्र हुन नसक्ने तत्त्व विद्यमान हुने भएकोले त्यसले केवल ज्ञातलाई संशोधन वा पुनर्निर्माण गर्ने कार्य गर्दछन्। ज्ञातबाट स्वतन्त्र हुनु भन्नुको मतलब ज्ञातलाई नकार्नु वा अस्वीकृत गर्नु होइन, बरु ज्ञातलाई स्वबोध गरी स्वतन्त्रताको रस अर्थात् प्राकृत प्रज्ञा, तीक्ष्ण विवेक वा अन्तर्विवेक इन्टेलिजेन्सलाई जन्म दिन पुग्नु हो। सिर्जनाले पूर्व अनभिज्ञ चिजलाई ज्ञात गर्ने, मस्तिष्कमाथि तनाव स्थापना गरी सतर्कता जन्माउने र कुनै कुरा निकाल्ने अभिप्रायलाई पनि औल्याउँदैन। जबसम्म कुनै नयाँपन भावित गरिँदैन तबसम्म कुनै नयाँ कुराको सिर्जना गर्न सकिँदैन। सृजनात्मकतामा विगतको निरन्तरता रहँदैन। त्यसैले सृजनशीलतासँग सरोकार राख्ने स्वतन्त्रता एउटा कुरा हो भने ज्ञान अर्कै कुरा हो। ज्ञान भाषा बोल्न, यात्रा गर्न, लेख्न र दिशाबोध गर्नको लागि आवश्यक हुन्छ। ज्ञान कार्यगत रूपमा आवश्यक भए तापनि वर्तमान समयमा मानिसले विभिन्न तरिकाले प्राप्त गरेको ज्ञानले म अर्थात् अहंकारी र स्वार्थी मानवको आविष्कार गरी मानवीय सम्बन्धमा द्वन्द्व र विभाजन खडा गरी विनाशकारी मार्गमा गमन गरिरहेको पाइन्छ। हाम्रो वर्तमान सम्बन्ध यान्त्रिकता र व्यावसायिकताको सम्बन्ध हो, जसले शोषण गर्नु गराउनुमा नै मानव अस्तित्वको सुरक्षा सम्भव हुने र शोषण अपराध वा त्यस्तै कुनै समस्या नै नरहे वा नभए जीवन नै निरर्थक रहने धूर्त तर्क अगाडि सारेर वर्गीय सम्बन्धको शोषण र द्वन्द्वलाई निरन्तरता दिन व्यस्त भएकोले नै मानिससँग सम्पत्ति, नाम, शक्ति आदि भए तापनि जीवन वास्तवमा नीरस र उराट लाग्दो बन्न पुगेको छ। मानिस जहाँसुकै जे जस्तो बनेर बसे तापनि विगतसँगको नाता तोड्न सक्दैन भने सम्बन्धको जालोबाट सिर्जना हुने समाजमा ज्ञानको कस्तो स्थान रहन्छ त भन्ने बारेमा स्पष्ट हुनु अति आवश्यक देखिन्छ। मस्तिष्कमा निहित रहने निश्चित ज्ञान वा विचारमा व्यक्तिगतता हुँदैन। ज्ञान वास्तवमा सबैको साझा सम्पत्ति हो। मानिसले खोज गरेर प्राप्त गरे तापनि त्यो आफ्नै मानसकै अनुमान र कल्पनाबाट बन्न जाने कुरा प्राप्त गर्ने भएकोले उक्त कुराको स्वबोध गर्ने बित्तिकै खोजको अन्त्य हुन्छ, किनभने जान्नु भनेको पहिचान हो र पहिचान गर्नु विगत अर्थात् ज्ञानको कार्य हो। सम्बन्ध नै सम्पूर्ण अस्तित्वको उद्गम बिन्दु हो र त्यही सम्बन्ध नै जीवन हो। यही सम्बन्धले गर्दा नै हामी नै संसार हौँ र संसार भनेको नै हामी हो भनेर भन्न सकिएको छ। एकतर्फ घरमा जानु, अफिसमा जानु, गाडी चलाउनु, नृत्य गर्नु, भावुकताका शब्दले साहित्यको श्रृङ्गार गरेर उपन्यास लेख्नु आदि जीवनका कार्यहरू गर्न ज्ञानको अर्थात् समयको आवश्यकता पर्दछ भने अर्कोतर्फ ज्ञानबाट स्वतन्त्र हुनु पनि आवश्यक देखिन्छ। मानवीय सम्बन्ध अन्तर्गत स्वतन्त्रता र ज्ञानको सुमधुर मेल हुनुपर्ने आवश्यकता देखिए तापनि यथार्थतामा ज्ञानको बाहुल्यताले सम्बन्धभित्र विभाजन र द्वन्द्व स्थापना गरिरहेको कुरालाई स्वीकार गर्नुपर्ने अवस्था आएको छ। यहाँ ज्ञानलाई राम्रो र नराम्रो भनेर विभाजन नगरी केवल ज्ञानको अस्तित्वलाई लिइएको छ। सरलता स्वयंले पूर्ण रूपमा कर्ताको अस्वीकृत गर्दैन, अर्थात् स्वतन्त्रता ल्याउँदैन, बरु स्वतन्त्रताले आन्तरिक सरलतालाई जन्म दिन्छ। जे हामी हौं त्यही बन्न कुनै पनि हालतमा समयको आवश्यकता नपर्ने हुनाले त्यो कार्य सबैभन्दा सजिलो कार्य हो। तर अफसोस यो छ कि उल्लेखित कुराहरूलाई जटिलतामा बल्झाएर मानिस न त स्वीकार न त अस्वीकार गर्ने पक्षमा उभिन पुगेको छ। ज्ञानको क्षेत्रमा कार्य स्वतन्त्रता भन्दा मानवीय सम्बन्धको क्षेत्रमा कार्य स्वतन्त्रताको महत्त्व सबैभन्दा ठूलो हुन्छ। कुनै एक व्यक्तिलाई आफ्नो सफलता, सम्पत्ति, महत्वाकांक्षा र ईर्ष्यासँग चासो राख्छ भने अरूलाई पनि त्यस्तै प्रकारले सफलताको अत्यन्त अभिलाषा रहेको पाइन्छ। कुनै पनि हालतमा मानिसहरू सम्बन्धको आधारमा एक अर्कोबाट अलग्गिन नसक्ने अभिव्यक्तिलाई लिएर जतिसुकै एकताको भाषण दिएर दर्शन र बन्दुकको आवाज निकाले तापनि अविभाज्य मानवीय सम्बन्धलाई अनुभूति गर्न सकिरहेका छैनौँ र भविष्यमा सक्ने पनि छैनौँ, किनभने प्रत्येक व्यक्ति धार्मिक, राजनैतिक, शैक्षिक रूपले आफैमा विभाजित छ। कुनै पनि व्यक्तिले मानिसहरू विभाजित भएको कुरालाई तर्क दिएर आफूभित्र सङ्ग्रहित एकोहोरो ज्ञानको सहायताले धारणा र सिद्धान्तमा परिवर्तन गराएर मानिसलाई पुनः त्यस्तै खालका संशोधित धारणा अनुसार बाँच्न र बचाउन खोजिरहेका मानिसहरू यहाँ प्रशस्त छन्। जब धारणा अनुसार बाँचिन्छ तब यथार्थलाई अपहेलना गरिन्छ र विभाजनलाई निमन्त्रणा गरी सम्बन्धलाई विनाशको बाटोतिर विकसित गर्न पुगिन्छ। हामीले एकताको कुरा गर्नुभन्दा पनि विभाजनको बनोट र स्वभावलाई स्वबोध गर्नु अति आवश्यक छ। देश, जाति, धर्म आदिको विभाजनको अन्त्यले स्वत एकताको अस्तित्वलाई आत्मसात गरेको हुन्छ। जब विभाजनको अन्त्य हुन्छ तब ऊ मानव बन्दछ र मानवीय समस्याहरूलाई कुनै जात, धर्म र देश अनुसार नहेरी अविभाज्य मानवीय नाताले हेर्दछ। यसरी मानसले कर्ताको रूपमा स्वतन्त्र भएर अस्तित्वमा आउन पूर्ण रूपमा व्यवहारिक गहिरो अनुभूति र अन्तर्विवेकको माग गर्दछ। अन्यथा सम्पूर्ण कुराहरू केवल नेताले दिने अवसरवादी भाषण जस्तो बन्न पुग्दछ। तथ्यबाट हामी डराउँदैनौँ, बरु तथ्यको आशातीत असरबाट डराउने भएकोले मानस अर्थात् माइन्डले अनुमान वा पूर्वदृष्टि लगाएर डर उत्पन्न गराउँदछ। जब कुनै घटित घटनाको बारेमा डर लाग्छ तब उक्त घटनालाई भविष्यमा घट्न सक्ने घटनाको रूपमा हेर्न पुगिने हुनाले त्यो डर वास्तवमा तथ्य हुँदैन। वास्तवमा मानस अज्ञात भन्दा पनि ज्ञातसँगको सम्बन्ध टुट्छ, बिलाउँछ कि भनेर डराउँदछ। यथार्थताको धरातलमा उभिएर तथ्यलाई निष्पक्ष सामना गर्नु नै स्वतन्त्रता हो। पूर्ण रूपमा प्राकृतिक नियममा बस्नु नै सद्गुण हो। सद्गुण भनेको मृत चिज होइन। सद्गुण सृजनशील, सजीव र गतिशील कुरा हो, जसको क्रिया हुन्छ तर प्रतिक्रिया र पुनरावृत्ति हुँदैन। सृजनशीलताले अंश र विभाजनको आधार लिएर गति लिन सक्दैन। सिर्जना पूर्णतासँग सम्बन्धित हुन्छ। कुनै पनि हालतमा अंश पूर्ण बन्न सक्दैन, तर मानव जीवन अंश र विभाजनलाई अँगालेर जीवनको पूर्णतालाई स्पर्श गर्न व्यर्थै प्रयास गरिरहेको छ। जब कर्ताको रूपमा विचारले कुनै अर्को बाटो देख्दैन तब त्यो अन्तर्दृष्टिले पूर्णता ल्याउँदछ भन्नुभन्दा पनि सानै उमेरबाट बच्चाहरूलाई हिन्दू, बौद्ध, अङ्ग्रेज, नेपाली भनेर सोच्न र हेर्न नसिकाउनुमा नै अविभाज्य मानवीय सम्बन्धको प्रस्फुटन प्रारम्भ हुन सक्दछ। कुनै पनि व्यक्तिको मानसले साधारणतः हेर्छ र त्यसप्रति कुनै पनि प्रतिक्रिया गर्दैन भने त्यहाँ कर्ता हुँदैन र जहाँ कर्ता हुँदैन त्यहाँ विभाजन पनि हुँदैन। कर्ताको तत्त्वले गर्दा सम्बन्ध स्थापनामा अवरोध खडा गर्दछ। द्वैधता र विरोधाभासपूर्ण वातावरणमा हुर्केको मानसले कर्ताविहीन भएर अवलोकन गर्न सकेमा मात्र नयाँ जन्म लिन सक्छ। तर यी सम्पूर्ण कुराहरूलाई मानिस श्रवण गर्न चाहँदैन। यदि सुनिहाले तापनि आफ्नो निर्णय, व्याख्या र प्रभावको आधारमा फाइदा बेफाइदाको हिसाब गर्दै केही हदसम्म सुन्दछन् र आफ्नो बाटो लाग्दछन्। त्यसैले श्रवण गर्ने कार्यले खेल्ने विशेष भूमिकालाई गम्भीरतापूर्वक लिनुपर्ने हुन्छ। कुनै पनि व्यक्तिले पूर्वाग्रह र फाइदा बेफाइदाको दृष्टिलाई पन्छाएर हेर्नु नै गम्भीरता हो। हामी गम्भीर भएर नसुन्ने भएको कारणले गर्दा नै हामीलाई परेशान र दिक्क बनाउँदछ। यदि कुनै पनि व्यक्तिले सजीव वस्तुलाई हेर्न र श्रवण गर्न सक्दैन भने त्यो व्यक्ति मरेतुल्य हुने सम्भावना रहन्छ। जीवन र मरणको सवालमा उत्पन्न हुन जाने गम्भीरताले मात्र श्रवण र हेराइको कलालाई बोध गर्न सक्दछ। यदि घर जलिरहेको छ भने पक्कै पनि केही न केही काम तत्काल नगरिकन हेरेर बस्न सकिँदैन। घर कस्तो जात, धर्म, देश र पार्टीसँग सम्बन्धित मानिसले जलाएको हो भन्ने कुरा पत्ता लगाउनु र यदि मानव यस्तो घटना नघटिदिएको भए घर जल्ने नै थिएन भन्ने जस्ता कपोलकल्पित कुराहरू गर्नुको सट्टा मानिसले दन्किरहेको आगो निभाउनतिर लाग्नुपर्ने कुराको गम्भीरतालाई अनुभूति गरिने भएकोले नै आगो तत्काल निभाउन वा मानिस बचाउनतिर लागिन्छ। के हामीले घर जलिरहेको जस्तै वर्तमान समयमा मानिस, समाज र देश द्वन्द्व, युद्ध र हिंसामा जकडिरहेको, जलिरहेको अनुभूति गम्भीर रूपमा गर्न सक्छौँ त? यहाँ संसारको जुनसुकै कुनामा भए पनि रोग, भोग, युद्ध र आतंकले मानिस पिल्सिरहेको कुरा सबैका सामु स्पष्ट भए तापनि प्रत्येक मानिसले एक अर्को पार्टी, धर्म वा व्यक्तिलाई दोष दिएर कुनै बहाना बनाएर मानव अस्तित्वको गम्भीर खतरालाई महसुस गर्न सकिरहेको पाइँदैन। जबसम्म आफू सुरक्षित रहेको हुन्छ तबसम्म चुपचाप बसिरहने र जब अरूलाई परेको त्यही समस्या आफूमाथि आइलाग्छ तब सहयोग र मानवताको गम्भीर आवश्यकताको अनुभूति गर्ने हामीलाई बानी परेको छ र यही नै हाम्रो संस्कार पनि हो। यसरी मानवीय सम्बन्ध, स्वतन्त्रता र ज्ञानमा देखिएका समस्याहरूमाथि पूर्ण सतर्कताका साथ ध्यानाकर्षण गर्नुपर्ने गहन आवश्यकतालाई वास्तवमा गम्भीर भएर चासो राख्ने व्यक्तिले मात्र देख्न सक्दछ। जबसम्म हाम्रो मानसभित्र विकसित बेनियमले निरन्तर अभ्यास र वैचारिक दबावको महसुस गरी परिवर्तनको चेष्टा गर्दछ तबसम्म त्यो बेनियम कहिल्यै परिवर्तन हुन सक्दैन। यहाँ प्रगतिको नाउँमा अपहरण, लुटपाट, मारकाट, गोली बारुद, बम, क्षेप्यास्त्रले क्रमशः ठाउँ लिँदै गइरहेको यो संसारमा मर्ने र मार्ने कलामा विकास गरेर क्षणभरमा नै विश्वलाई ध्वस्त बनाउने नयाँ विध्वंसात्मक कुराहरूमा प्रगति भइरहेको छ। यसरी बेनियमभित्रको वातावरणमा उत्पादित नयाँ वस्तुहरूले मानवीय सम्बन्धलाई विनाश गर्ने 100% सुनिश्चित छ। ज्ञातबाट स्वतन्त्र तब सम्भव छ जब ज्ञात स्वयंले जीवनमा खेल्ने सीमित अपरिहार्यताको स्वबोध गर्न पुग्दछ।